साथीहरू सोध्नु भएको छ, यदि अहमता अथवा घमण्डीले भरिएको दाजुभाइ दिदीबहिनी छ भने चाहिँ के गर्ने? आफ्नै बाबामा मात्र होइन कि दाजुभाइ दिदीबहिनी छ भने के गर्ने भनेर भन्नुभएको छ होइन। सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ नि पहिला सुरुमा त तपाईँले एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो कि ए उनीहरूले भनेको जस्तो भएन भने जथाभाव जे पाए त्यही पनि भन्छन् गर्छन् भनेर होइन। अनि अर्को कुरा चाहिँ नि उनीहरूसँग एकदमै मिनिमल के काम पर्यो भने मात्रै टक्क टेक्स्टमा मात्रै अथवा हुन्छ नि एकदमै थोरै कुरा गर्ने र आफूले यो गर्न लाग्छु त्यो गर्न लाग्छु भनेर आफ्नो प्लानहरू केही पनि सेयर नगर्ने, योजनाहरू होइन। हामीले हुर्किँदाखेरि चाहिँ दाजुभाइ दिदीबहिनी भनेको एकदमै आफ्नो सबभन्दा राम्रो चाहने, आफ्नो यो चाहने त्यो चाहने भनेर सोचेर सबै कुरा सर्लक्क भन्छौँ गर्छौँ होइन, सम्पूर्ण। तर के बिर्सन्छौँ भने उनीहरू पनि मान्छे हुन् हामी जस्तै, उनीहरूको पनि आफ्नै स्वार्थ हुन्छ, हाम्रो पनि आफ्नै स्वार्थ, आफ्नै जीवन छ। उसले कमाएर मलाई दिँदैन, मैले कमाएर उसलाई दिने होइन, होइन। ऊ सफल भयो भने ऊ नै सफल हुन्छ, म सफल हुने भनेको म नै सफल हुन्छ, आफ्नो जीवन हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्स्या हुन्छौँ के। अनि त्यही भएर चाहिँ नि सबै कुरा ए आफ्नै दाजुभाइ दिदीबहिनी त हो नि, काम लाग्छ, तर आफू अनुशासित हुनु पर्यो, आफ्नो सीमा निर्धारण गर्नु पर्यो, आफूले बाँधेर यतिसम्म ठिक छ, यतिभन्दा बढी म गर्दिनँ भनेर आफूलाई स्वीकार्नु पर्यो, त्यो गर्नु भनेर भन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ नि उनीहरूले भनेको के कुराहरू छ नि, उनीहरूले भनेको कुरा भइन्जेलसम्म उनीहरूले भनेको सबै कुरा भइन्जेल चाहिँ ठिक छ, उनीहरूले भनेको भएन भने चाहिँ त्यहाँ नाम भन्ने, जे पाए त्यही भन्ने, जे पाए त्यही गर्ने होइन। ओहो बाबामाको एउटा साइड लाउने, अथवा तपाईँहरू दुईजनाको बिचमा, तपाईँ र तपाईँको श्रीमान श्रीमती बुढाबुढीको बिचमा पनि उनीहरूलाई भित्र छिर्नु मिल्दैन, तपाईँहरूलाई छुट्याइदिन्छन् उनीहरूले है। उसले त यस्तो भन्थ्यो नि, है त्यसलाई त लाएन, ओइ तँ किन त्यहाँ जान्छ, हँ तँ अर्कोसँग लाएको छ क्या, त्यो कसरी त लाउने हो, त्यति पनि लगाउनु सकिनस् त, त्यस्तोहरू कुराहरू भन्छन् क्या। यो चाहिँ नि है, त्यो कुरा चाहिँ नि एकदम सतर्क रहनु है। तपाईँ र तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ एउटै पेजमा हुनुपर्छ। तपाईँको श्रीमान पनि त्यस्तै छ भने चाहिँ फेरि उसको त उसको कुरा मिल्छ त्यहाँ म्यानिपुलेसनको त्यो पछि तपाईँको बुढाको अथवा बुढीको कुरा काट्ने होइन, अर्कोसँग गर भनेको कुरा पनि केही कुरा उसको बारेमा भन्यो भने पनि ऊ कुरा काटेको सम्झिन्छन् र तब उनीहरूले फाइदा उठाउँछन् है, त्यो कुरा काटेको बनाइदिन्छन् है, त्यो कुरा चाहिँ याद गर्नुहोस्। अनि अर्को कुरा चाहिँ नि सकभर टाढा भाग्ने भन्ने छ अथवा हुन्छ नि, अथवा टाढा रहने के इमोसनली, पैसाको मामला, अरूको मामला, उनीहरूकोबाट यताउता आफ्नो प्रोग्रेसहरू आफ्नो खुसीहरू सेयर गर्ने यताउता के पनि होइन, उनीहरूले त सक्नै सक्दैनन् कि उनीहरूकोबाट यताउता गएको। सकभर एकदमै मिनिमल के। अनि बाबामाको टेक केयर गर्न यताउता, बाबामाले पनि फेरि उनीहरूलाई धेरै गर्छन् कि, उनीहरूले यति धेरै म्यानिपुलेट गरेका हुन्छन् कि बाबामा पनि उसकै साइडमा हुन्छन् कि होइन। त्यही भएर बाबामासँग पनि आफू सतर्क, त्यो त्यतिकै बनाएको छैन नि, तपाईँ त्यतिकै त्यो सहेर बस्नुपर्ने भएको त त्यतिकै होइन नि त होइन। त्यही भएर आफूलाई चाहिँ नि चिन्नुहोस् र आफ्नो मान्छे चिन्नु नचिनाउनु, आफूलाई सम्हाल्नु।